गएको यार म त। यसको पङ्ख फैलायो यार। ओइ होइन, यो 10 देखि 5 को जाम भन्थ्यो, अहिले 6 बजे पनि जाम छ त यार। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HDT Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन। अनि कहाँ जानला भन्नु चाहिँ के भन्नु, बेजतै हुन्छ बेजतै। योभन्दा अगाडिको भ्लगमा कहाँ जानला, काठमाडौँ। अहिलेको भ्लग नि कहाँ, काठमाडौँ। मेरो आधीभन्दा बढी भ्लग त काठमाडौँकै होला क्या। यसो नयाँ नयाँ ठाउँ जाने भएको होइन, भिडियो बनाउनु मजा आउँछ। र अब एउटै ठाउँ गएको गएकै गर्दाखेरि झ्याउ लगाइहाल्छ नि यार। एउटै ठाउँ एउटै बाटो, उयो कहिलेकाहीँ बाटोमा अलिकति कन्टेन्ट चेन्ज हुन्छ, त्यति हो क्या। कहिले त त्यही कन्टेन्ट पनि हुँदैन, झ्याउ लाग्ने हुन्छ भने। सो आजको भ्लग चाहिँ म अलिकति डिफ्रेन्ट टाइपले बनाउँछु क्या होइन। काठमाडौँ हामी कान्ति लोकपथबाट कसरी जाने, कहाँ कहाँ बाटोमा कहाँ कहाँ के के ठाउँ छ सबै म एकदम डकुमेन्ट्री टाइपमा भन्न चाहन्छु आज चाहिँ होइन। सो फर्स्टमा चाहिँ हामी यहाँबाट हात्तीलेटबाट, मेरो घर हात्तीलेट भएको कारणले गर्दाखेरि म यहाँबाट चौगडातर्फ जानुपर्ने हुन्छ। अनि अहिले म पुतली बजार आइपुगेँ। हाम्रो पुतली बजार गाउँ भयो, गाउँ भन्ने कि सहर भन्नु। अनि म जुन बाटो हिँडिरहेको छु त्यो चाहिँ हाम्रो सिन्धुली जाने धरान चौताराको रोड हो। रिङ रोडै भन्छ नि, तर रिङ रोड उताबाट, रिङ रोडै त हो नि, यहाँबाट गएर बर्दिवास निस्केर सर्लाही हुँदै आउने रिङ रोड भनिन्छ यसलाई। अनि मैले अहिले बाक्लो लुगा लगाएर आएको छु, किन भन्दाखेरि जे भए पनि अलिक टाढा हिँड्दाखेरि गढीभन्दा माथितिर त चिसो नै हुन्छ, त्यही भएर पनि मैले बाक्लो लुगा लगाएको। अनि बाइकमा हिँड्दाखेरि खासै गर्मी भएको फिल हुँदैन, त्यही भएर मैले बाक्लो लुगा लगाएको। अनि एकदम गियरहरू सबै सुरक्षाको सामग्रीहरू सबै छ मसँग। एउटा ग्लोभ्स चाहिँ छैन, ग्लोभ्स चाहिँ अलिक धेरै नै गर्मी हुन्छ भनेर लगाइनँ मैले। यहाँबाट हामी ठ्याक्क चौगडाको चोक आइपुग्छौँ। अनि यहीँ बोर्डमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँबाट नारायणघाट 84 किलोमिटर, काठमाडौँ 85 किलोमिटर। लगभग यहाँबाट बराबर छ काठमाडौँ र नारायणघाट। तर नारायणघाट चाँडै पुगिन्छ, काठमाडौँ अलिकति ढिला पुगिन्छ, किनभने बाटोको कारणले गर्दाखेरि। सो यहाँबाट हामी दाहिनेतर्फ लागेपछि काठमाडौँतिर जान्छौँ। यो हाम्रो चौगडा चुच्चेखोला रोड भयो। यो चाहिँ हाम्रो चुच्चेखोला आइपुग्यो। यो ठाउँ भनेको चाहिँ खुवाको लागि एकदमै फेमस ठाउँ हो। यहाँ हाम्रो लोकल दुधबाट एकदमै शुद्ध खुवा बनाइन्छ, एनी टाइम बनाइरहेको तपाईँहरूले बाहिर पनि देख्न सक्नुहुन्छ होइन। जस्तै यहाँनिर भयो, यो बाहिरपट्टि चुल्हामा मजाले पकाइरहेको हुन्छ, जतिखेर पनि ताजा ताजा खुवा पाइन्छ। हेटौँडा के को लागि प्रसिद्ध छ भन्नुहुन्छ भने चाहिँ अब यो ठाउँको लागि चाहिँ खुवा नै हो। यहाँबाट हामी शिवम सिमेन्टको बाटोतर्फ जान्छौँ। यसलाई कान्ति लोकपथ भनिन्छ। गुगल म्यापमा चाहिँ तपाईँहरूले कान्ति राजपथ भनेर देख्नुहुनेछ। फेरि गुगल म्यापमा सायद त्यस्तै नै छ जस्तो लागेको छ। मैले पठाउमा हेर्दाखेरि चाहिँ कान्ति राजपथ देखाइरहेको थियो। काठमाडौँमा मेरो एउटा बहिनीलाई मैले झुक्क्याएर जाँदैछु। मैले आज आउन पाइनँ, म भोलि मात्र आउँछु भनेको छु। आउनु कि आउनु भनिरहेको थिएँ, तैपनि मैले आउँदिनँ भनेको थिएँ। गएर एक्सप्रेसन कस्तो हुन्छ, रियाक्सन कस्तो आउँछ त्यो पनि हेरौँ। शिवम सिमेन्टको बाटो छुट्टिने ठाउँबाट तपाईँहरू सिधै लागेपछि गढीको उकालो लाग्नेछौँ। त्यसपछि तपाईँहरूले एकदम दुवैपट्टि दुवैतर्फ एकदम हरियो रुखहरूको बिचबाट यात्राको महसुस गर्नुहुनेछ। यता चढिसकेपछि एकदम शीतल अनुभव हुन्छ। अझ योभन्दा नि तपाईँहरूलाई हाम्रो गढी कटिसकेपछि जुन जितपुर भन्ज्याङ आउँछ, त्यहाँनिर एकदमै शीतल, मान्छे हावा खानको लागि मात्रै पनि जान्छन्, कोही कोही बियर रक्सी खान पनि जान्छ। ओभरटेक चाहिँ अलि राम्रोसँग गर्नुहोला, नत्र तपाईँको अन्तिम ओभरटेक नै हुनेछ। किनभने यत्र ठुला ठुला यमराजहरू यो बाटोमा सवारी गर्नुहुन्छ। यमराजको एउटा टायरको तौल नै हाम्रो बाइकको भन्दा धेरै हुनसक्छ। त्यसकारण बचेर चलाउनु होला, धेरै उत्ताउलो नहुनु होला। यो ठाउँमा चाहिँ हामी शिखर कटेरी भन्छौँ। शिखर कटेरी आएपछि तपाईँहरूले यतापट्टिको एकदम बवाल भ्यू देख्न सक्नुहुनेछ, क्यामेरामा नदेखिन सक्छ। यो हाम्रो हटियाको भ्यू हो। झन्डै गएको यार, म त मुटुले चिसो भयो त यार। अगाडिको टुमा टायरमा गिट्टी पऱ्यो है ठुलो। आम्बो मेरो मुटु त च्वास्सै गऱ्यो त यार। यस्तो यस्तो ठाउँहरू हुन्छ है, अलि होसियार भएर चलाउनु होला भन्दै म गढी डाँडा आइपुग्न लागेँ। अनि म यतिखेर ढिला किन हिँड्नुभएको भन्नुहुन्छ भने चाहिँ अहिले 4:30 भयो। 10 बजेदेखि 5 बजेसम्म त्यो बाटो बन्द रहनेछ। तपाईँहरू चाँडै गएर म बन्द भएकै ठाउँसम्म पुगेर बस्छु भन्नुहुन्छ भने त्यो पनि सक्नुहुन्न, किनभने तपाईँहरूलाई जितपुर भन्ज्याङमै रोकिनेछ। जितपुर भन्ज्याङको चौकीले तपाईँहरूलाई त्यहाँनिर होल्ड गराउँछ। त्यसपछि त्यहाँ पुग्नुभन्दा आधा घन्टा पहिला मात्रै तपाईँहरूलाई छोडिदिन्छ। त्यस्तो केसमा म अस्ति भर्खर परिसकेको छु, मेरो आफ्नै अनुभव हो, त्यही भएर तपाईँहरूलाई पनि जानकारी गराउँदैछु। यो चाहिँ हाम्रो गढी बजार भयो, गढीको मेन बजार। यहाँबाट हामी देब्रेपट्टि लाग्यौँ भने गढी दरबार पुग्न सकिन्छ यहाँबाट। यो चाहिँ गढीको चोक हो। खाजासाजा खानु पऱ्यो भने तपाईँहरू यहाँ पाउनुहुन्छ, होटेल रेस्टुरेन्टहरू सबै पाउनुहुनेछ। म चाहिँ यहाँबाट माथि लागेँ। अब चाहिँ अलिअलि शीतल हुन थाल्छ, बाक्लो लुगा लगाएको पनि खासै फरक पर्दैन। यो टर्निङहरूमा चाहिँ कहिले पनि अर्काको साइडबाट यसरी आउनुहुन्न कि, यसरी यो अहिले त जुन गाडी आयो नि त्यसरी आउनुहुन्न, आफ्नै साइडबाट चाहिँ पेलिदिँदो रहेछ। मैले चाहिँ के भन्नु लागेको थिएँ नि, टर्निङहरूमा चाहिँ यसरी अर्काको साइडबाट जानुहुन्न भन्न लाग्यो त सरलक्कै यत्रो टिपर त आफ्नै साइडबाट आइदिरहेको रहेछ भने। अलि विचार गरेर हिँड्नुपर्छ है यो ठाउँमा चाहिँ। भर्खर भर्खर बाइक चलाउन लाग्ने मान्छेहरू छ भने चाहिँ अलिक नआइदिनु होला यो बाटो। आउनुभयो भने पनि एकदम सुरक्षित तरिकाले। यो बाटोको बानी नभएको मान्छेलाई अलिक गाह्रो नै हुन्छ। अब म भनेको यो बाटो मेरो लागि पानी पन्ध्र भइसक्यो क्या, महिनामा एकचोटि म पुगेकै हुन्छ होला काठमाडौँ होइन। यति यो मलाई अहिले यो बाटोको एउटा एउटा खाल्डो नि याद भइसक्यो क्या, कुन टर्निङमा कस्तो के छ सब याद छ मलाई होइन। त्यही भएर मलाई चाहिँ सजिलो लाग्छ है। फर्स्ट फर्स्टमा आउने मान्छेहरूलाई अलिक गाह्रो हुन्छ, बिस्तारै आउनु होला। तपाईँहरू चाँडै आउनुभयो भने चाहिँ यो ठाउँमा नै होल्ड गरेर राखिदिन्छ गाडी बाइक सबै कुराहरू। गाडीले अगाडि जानै दिँदैन जस्तो छ यार।
धेरै धेरै मुरी मुरी धन्यवाद। अहिले चाहिँ हामी यता सीमात खोला आइपुग्न लाग्यो। यहाँनिर चाहिँ स्ल्याब हुने काम भइरहेछ होइन। एक साइड गरिसक्यो, अर्को साइड पनि हुँदै रहेछ। लगभग लगभग अर्को महिनामा कम्प्लिट हुन्छ होला यो। यहाँ तलपट्टि चाहिँ अलिकति अप्ठ्यारो थियो होइन, त्यो अहिलेसम्म बनायो कि बनाएन थाहा छैन। एक साइड चाहिँ जस्ताको तस्तै नै रहेछ। खै धुलो उड्यो धुलो। अब यो कारले खतरा धुलो उडाउने भयो, खुवाउने भयो। कारभन्दा अगाडि जानु पऱ्यो यार सकेसम्म त। ओहो सोटी धुलो नउडाउने यार। अब म उडाउँछु धुलो, तिमीहरू थाहा हो। नत्र त सकियो भने पछाडि बस्यो भने त। यति ठाउँ चाहिँ कहिले बन्ने हो यार। ओहो अगाडि फेरि धुलो उडाउने मान्छे रहेछ। अगाडिको फेरि त्यो मेरो मडगार्डमा एक ठाउँ फुटिएको थियो, खर्ल्याङ खर्ल्याङ गरेर इरिटेट भइसक्यो। ओ कस्तो धुलो यार यो, झन् अगाडि जानु पर्ला जस्तो भयो। सकिँदैन यार। खोइ बाटो यस्तो छ, मैले पछाडि चाहिँ खतरा धुलो उडाएको छु कि। ओहो सोची पछाडि त आँखा हेर्न धुलो गयो यार। ओ अगाडि कोही भएन भने चाहिँ आनन्द हुन्छ क्या। ए नत्र त धुलो धुवा उडाउने मान्छे दिमाग खराब हुन्छ। अहिले चाहिँ म सीमातबाट पनि मासतिर लागिसकेँ। अब यो उकालो भनेको हाम्रो ठिङ्गनको उकालो हो। यो उकालो सकिसकेपछि ठिङ्गन सुरु हुन्छ। ठिङ्गन भनेको हाम्रो लगभग लगभग काठमाडौँबाट आउँदाखेरि आधी बाटो भन्दा पनि हुन्छ।
I got a switch in my head, I go from living to dead.
कत्रो सर्प यार, आमामा कुन छ? ओ डर पो लाग्यो यार। आमा म यसको पङ्ख फैलाए यार। ओइ सर्प छ है, कत्रो सर्प आइदिएर। कत्रो सर्प आम्मा, गाडी राखेँ तर्सिरहेको अन्त परेबाट ठ्याक्कै चिनिरहेको सर्प हो कि के, मान्छेको के झरे जस्तो लागेर यस्तो बिस्तारै गएको त। अनि मैले सुरुमा चाहिँ अब केही गाडी साडीले खिचेको सर्प होला भन्ठानी, यो त जिउँदै पो रहेछ यार। त्यस्तो देख्नुभयो भने चाहिँ कृपया कुल्चेर मारेर नहिँड्नु होला होइन। तिनीहरू पनि आफ्नै सुरुमा त हिँड्छ नि होइन। उनीहरूले जुन त्यो पङ्ख फैलाए नि त्यो पनि डर महसुस भएर मात्रै, खतरा महसुस भएर हो त्यस्तो गरेको होइन। यदि उसलाई टोक्नु नै थियो भने त म त्यहाँ रोकिरहेको बेला मपट्टि नै आउन सक्थेँ नि त होइन। तर त्यस्तो केही पनि गर्दैन, केही पनि गर्दैन भनेर च्याप्प समाउनु चाहिँ नजानु नि फेरि। नागिनले डसेको छैन होला जिन्दगीमा, नागिनले ड्याङबाट डस्यो भने थाहा हुन्छ फेरि। अहिले चाहिँ म यहाँ ठिङ्गन बजार आइपुगेँ। यो ठिङ्गन बजार ठ्याक्क भयो, यो बजार नै भनिन्छ यहाँको लागि यो ठाउँलाई। पहिला ठिङ्गन बजार भन्दा एकदमै ठुलो मानिन्थ्यो। यो चाहिँ यात्रीहरूको लागि खाजा नास्ता गर्ने ठाउँहरू भयो। यस्तो छ यहाँको बाटो होइन, डाँडा काँडा टक्क मजा आउँछ कि, तर फिल चाहिँ होइन आहा सरर है। अहिले चाहिँ म यो एकदम दुर्गन्धित बागमती खोलाको छेउछेउ हिँड्दैछु। एकछिनपछि उ त्यो बागमती खोला पनि तर्नेछु होइन, पर्ला बागमती खोला तर्दै त्यतै खाजा खानु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। सो यहाँ मिठो तरकारी र मालपुवा खाएर म फेरि यात्रा कन्टिन्यू गर्दैछु। अब यहाँबाट चाहिँ म कहीँ पनि रोक्दिनँ होइन, नन स्टप जान्छु। अरू बेला म उता तिनपानीमा रोक्ने गर्थेँ, तर आज रोक्दिनँ, आज नन स्टपै जान्छु, किनभने 6 बज्न लागिसकेको छ, ढिला हुन्छ।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares. Standing
हाम्रो गिम्दी जाने बाटो उताबाट चाहिँ पारीबाट चाहिँ यो डाँडा कटेर गिम्दी जानुपर्छ। अब यो ठ्याक्क टर्निङमा एउटा यस्तो ढिस्को छ कि याद छ भने हो, उयो ढिस्को भने के। यो कटेपछि एउटा साँगुरो बाटो छ अब अलि माथिपट्टि होइन। यो 10 देखि 5 को जाम भन्थ्यो, अहिले 6 बजे पनि जाम छ त यार। अस्ति आउँदा पनि त्यस्तो जाममा पऱ्यो, बाटो खुलेपछिको जाम हो त्यो। फेरि कहाँ जान्छु भनेको त यिनीहरू।
बाइक साइड लाउन, बाइक अलिकति यता साइड लाउन है, फेरि यो बाइकले जाम गर्छ कि अलिकति यता साइड लाउनुहोस् कि यता साइड लाउनुहोस् है।
जाम खुल्यो बल्ल बल्ल।
अब जाम पर्दैन, अब आनन्दले जाने हो। त्यो भिआरमा पनि मजा आइरह होला त्यहाँ, जस्तो सुकै खाल्टो पनि ढ्याङ ढ्याङ है। ल हेर न कस्तो कुरान गरिरहेको थियो मान्छेले। तर हेलमेट चाहिँ लाएर के, हेलमेट लाउनु पऱ्यो नि यार, ढ्याक्क लड्यो भने त गइहाल्यो नि। ए यहीँको मान्छे रहेछ, अनि के रोक्छ त अनि। म चाहिँ तिनपाने कटिसकेँ होइन, तिनपाने भन्ने ठाउँबाट तलतिर लागेँ। यहाँ आइसकेपछि मलाई काठमाडौँ आए जस्तो लाग्छ कि। अब यहाँबाट त 5-10 मिनट जतिमा टिका भैरव, त्यसको 5 मिनटमा म चापागाउँ पुगिहालेँ नि त्यसपछि होइन। सो म चाहिँ चापागाउँ आइसकेको छु होइन। अब यहाँबाट 2 मिनटमा अजिताको पसलमा पुग्छ। म पसल अगाडि बसेर बाहिरैबाट म्यासेज गर्छु सुरुमा, अनि म भिडियो कल गर्छु। क्यामेरा के अरे एउटा कुरो देखाउनु छ है तिमीलाई भनेर भिडियो कल हान्नु पऱ्यो होइन। अनि टक्क ब्याक क्यामेरा गरेर उसकै पसल देखाइदिन्छु होइन। के रियाक्सन आउँदो रहेछ हेरौँ न। कहाँनिर रोक्ने म त, पसल पनि त्यहाँ भयो, त्यहाँ पनि गर्नु पऱ्यो कि। भिडियोहरू कहाँ परेन,
कहाँबाट पठायो सोध्न लगाइरहेको थिएँ।
हेर्दा नि हेर्नु भएन,
जुनले हेरिरह।
यस्तो अलिकति हेरे जस्तो लागेको थियो, अनि त्यो यताबाट छिरिहाल्यो। ए
झुट बोली बोली क्या छ।
अब के भन्नु त अब
हिजो चाहिँ अफलाइनमा तपाईँ अघि कहाँतिर बोल्नुभएको थियो?
म त्यही बागमती कटेर
अँ, बागमती कटेर।
पुल कटेर के खाजा खाइरहेको थियो, अनि त्यहीँ रहेछ।
ए भगवान्, मैले त साँच्चीकै कहाँ होला भनेको थिएँ।
मुख पनि पत्तो खेर बोल्नुपर्छ क्या,